नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
शाश्वत सत्य भए पनि मृत्यु स्वीकार्न कठिन छ। अझ अप्रत्याशित मृत्युले त बेहिसाब पीडा पनि दिन्छ। परिवारलाई, आफन्तलाई, समाजलाई र राष्ट्रलाई नै भएको पनि त्यस्तै छ। बुधबार ताप्लेजुङमा भएको हेलिकोप्टर दुर्घटनामा राष्ट्रले जुन क्षति बेहोर्यो त्यसको पुर्ताल असम्भव प्राय छ। हुन त ताप्लेजुङको अनकन्टार भीरमा जसले प्राण त्यागे ती सबै कुनै न कुनै कोणबाट अब्बल थिए।
तर कहिलेकाहीँ सामूहिक निम्तने निधनले सबैलाई बराबरी न्याय नगर्ने रहेछ। बहालवाला मन्त्री हुनुको ट्यागले मात्र होइन, यसअघिका सत्कर्म सत्प्रयासले मात्र पनि होइन, असीमित सम्भावना बोकेका एक जुझारु युवा नेताको अन्त्य मृत्युको औसत बुझाइभन्दा माथि हुने रहेछ। जस्तो रवीन्द्र अधिकारी, जसलाई केही बाछिटाका बावजुद पनि हाम्रो पुस्ताले पछिल्लो समय रोल मोडल देख्दै बुझ्दै आएको थियो, जो हाम्रो पुस्तालाई सम्भावनाको फराकिलो क्षितिज उघारेर विदा भएका छन्। सबैप्रति हार्दिक श्रद्धाञ्जली।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पर्यटन मन्त्री सहित हेलिकप्टर दुर्घटनामा मृत्यु भएका सबैको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टमका लागि समय लागेपछि श्रद्धाञ्जली अर्पणको कार्यक्रम स्थगित।
एक दुईजनाको छुट्टै गर्न नमिल्ने भएको हुनाले यसलाई समय लाग्छ।
पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा रवीन्द्र अधिकारीले थालेका थिए 14 सुधारका काम, विभिन्न विमानस्थल सञ्चालन र निर्माणमा महत्त्वपूर्ण योगदान।
निर्माणमा जुन गति छ त्यो अर्को कुरा।
उपत्यका सहित देशको मध्यभागको विभिन्न स्थानमा वर्षा र हिमपात, अपराह्नबाट उपत्यकाको मौसममा सुधार आयो।
भारतीय वायुसेनाका चालक अभिनन्दन वर्धमानलाई रिहा गर्ने पाकिस्तानी प्रधानमन्त्रीको घोषणा। पाकिस्तानी प्रधानमन्त्री इमरान र मोदीबीच टेलिफोन संवाद हुन सक्ने।
र अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम बीचको शिखर वार्ता बिना निष्कर्ष टुङ्गियो। भविष्यमा बैठकलाई निरन्तरता दिन दुवै पक्ष आशावादी।
हामी निरन्तर न्यूजमा छौं। दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सहित 7 जनाको श्रद्धाञ्जली भोलि मात्रै हुने भएको छ। आज बिहान काठमाडौँ ल्याइ पुर्याइएको शवको पोस्टमार्टम गर्न समय लाग्ने भएकाले श्रद्धाञ्जली भोलि बिहानका लागि सारिएको हो। भोलि बिहान 8 बजेदेखि 11 बजेसम्म श्रद्धाञ्जलीका लागि टुँडिखेलमा राखिनेछ।
टिचिङ अस्पतालमा सबैको डिएनए टेस्ट भइरहेको छ र आइकाओको नियम अनुसार सबैको सम्पन्न गरेपछि मात्रै लान मिल्ने, एक दुईजनाको छुट्टै गर्न नमिल्ने भएको हुनाले यसलाई समय लाग्छ। यसर्थ भोलि बिहान 8 बजे श्रद्धाञ्जली कार्यक्रम पुनः यहाँ सुरु गर्ने र 11 बजे 8 बजेदेखि 11 बजेसम्मका लागि चाहिँ तय भएको छ।
यसअघि राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन पनि मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न टुँडिखेल जाने कार्यक्रम तय भएको थियो। बुधबार ताप्लेजुङको पाथीभरास्थित सिस्नेखोला क्षेत्रमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सहित यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्रीका अङ्गरक्षक अर्जुन कुमार घिमिरे, प्राधिकरणका इन्जिनियर ध्रुवदास भोटिभ्या र क्याप्टेन प्रभाकर केसीको मृत्यु भएको थियो। मौसमका कारण सबै शव आज बिहान मात्रै काठमाडौँ ल्याइ पुर्याइएको हो। पर्यटन मन्त्री रवीन्द्र अधिकारी सहित 7 जनाको शव पोस्टमार्टमका लागि समय लागेको छ। शव क्षतविक्षत भएका कारण शनाखतमा समस्या भएको छ।
मन्त्री अधिकारी र उहाँका पीएसओ अर्जुन घिमिरेको मात्रै पहिचान हुन सकेको छ। शवको एन्टिमर्टम गरिने अस्पतालले जनाएको छ। एन्टिमर्टम प्रक्रिया पोस्टमार्टम भन्दा विस्तृत भएकाले आफन्तलाई शव बुझाउन केही समय लाग्ने भएको हो। अनुहार चिनिने अवस्थामा रहेका अधिकारीको शव पनि अहिले दिन नमिल्ने चिकित्सकहरूले बताएका छन्। शरीरका केही भाग नभएका कारण सबैको शव पहिचान भएपछि मात्रै परिवारलाई बुझाइनेछ। शिक्षण अस्पताल स्थित फरेन्सिक विभागका 9 जना चिकित्सकको टोली शवको पोस्टमार्टम र एन्टिमर्टममा खटिएको बताइएको छ। एन्टिमर्टम सकेर मात्रै शव परिवारलाई बुझाउने चिकित्सकहरूले बताएका छन्। हत्या, आत्महत्या, दुर्घटना वा शंकास्पद मृत्युमा अटोप्सी अर्थात् पोस्टमार्टम गर्नु अनिवार्य छ। देशको कानूनसँग जोडिएको संवेदनशील र महत्वपूर्ण विषय भए पनि नेपालमा फरेन्सिक चिकित्सा क्षेत्र सबल भने छैन। सरकारी स्तरमा 4 जनाको मात्रै दरबन्दी रहेका कारण पनि यसप्रति चिकित्सकको आकर्षण देखिएको छैन। एक रिपोर्ट।
मानव शरीरसँग सम्बद्ध कानुनी प्रमाण जुटाउने भरपर्दो विधा हो फरेन्सिक मेडिसिन। आवश्यकता अनुसार शिरदेखि पैतालासम्म चिरफार गर्दै मृत शरीरका सबै अङ्गको परीक्षण गर्नु, ल्याब टेस्ट गराउनु अनि मृत्युको कारण खुट्याउँदै रिपोर्ट लेख्नु नै फरेन्सिक विशेषज्ञको जिम्मेवारी हो। फरेन्सिक विशेषज्ञ बन्न एमबीबीएस पछि थप 3 वर्ष फरेन्सिक मेडिसिनमा विशेषज्ञता हासिल गर्नुपर्छ। तर नेपालमा सरकारी दरबन्दी न्यून हुँदा जिल्ला अस्पतालमा एमबीबीएस सकेका चिकित्सकले सामान्य तालिमको भरमा पोस्टमार्टम लगायत फरेन्सिक विशेषज्ञले गर्ने सबै काम गर्नुपर्ने बाध्यता छ।
जिल्लामा एउटा मात्रै सरकारी अस्पताल कतिपय ठाउँहरूमा दुर्गममा कुरा गर्नुहुन्छ भने पब्लिक हेल्थ पोस्टहरूमा, साना साना टर्सियरी केयर सेन्टर्सहरूमा मेडिकल अफिसर्सहरूले गर्ने अटोप्सी उहाँहरूलाई ट्रेनिङहरू दिइएको हुन्छ। तर ट्रेनिङको भरमा चाहिँ यस्तो भन्नाले यस्तो साइन्टिफिक काम, यो अलिक एक्सपिरियन्स्ड मान्छेहरूले गर्ने काम चाहिँ उहाँहरूलाई चाहिँ जबरजस्ती गर्नुपर्ने वातावरण छ।
नेपालमा धेरै वर्ष फरेन्सिक जनशक्ति अभाव थियो। अहिले देशभर 57 जना फरेन्सिक विशेषज्ञ छन्, तर नेपाल सरकारको दरबन्दी 4वटा मात्रै छ।
पोस्टमार्टम मात्रै नभएर अरू मेडिकल लिगल सेवाहरू प्रदान गर्नलाई चाहिँ एउटा सरकारी चिकित्सक, सरकारी अस्पतालमा आबद्ध चिकित्सक जो चाहिँ एउटा सकेसम्म फरेन्सिक विज्ञ, नसकेमा चाहिँ एउटा मेडिकल अधिकृत समेतले समेत गर्न पाउने भनेर एउटा कानुन छ। अब त्यो कानुन रहेसम्म हामीलाई के समस्या छ त भन्दाखेरि हामीले मेडिकल लिगल सेवा प्रदान गर्नलाई हामी केपेबल छौँ। हाम्रा विद्यार्थीहरूले भोलि पास भएर लोकसेवा दिएर सरकारी जागिर खाएको खण्डमा उहाँहरूले गर्न पाउनुहुन्छ, तर हामीले चाहिँ त्यो गर्नबाट वञ्चित छौँ। तर नयाँ निर्देशिका बनिरहेको छ, मेडिकल लिगल निर्देशिका भनेर सायद विधेयकबाट पास पनि भइसकेको छ।
सरकारी स्वास्थ्य संस्थाबाट मात्रै पोस्टमार्टम लगायत फरेन्सिक चिकित्सा सेवा हुने र सरकारीमा दरबन्दी न्यून हुँदा उत्पादन भइसकेका फरेन्सिक विशेषज्ञलाई समेत सरकारले सदुपयोग गर्न नसकेको Medical Legal Society of Nepal मेलेसनले जनाएको छ। सबैभन्दा ठूलो फरेन्सिक विभाग मानिने शिक्षण अस्पतालको फरेन्सिक विभागमा मात्रै दैनिक 10 देखि 12वटा शव पोस्टमार्टमका लागि ल्याइन्छ। तर जनशक्ति, उपकरण, ल्याब, शव राख्ने फ्रिजकै अभाव छ। 20 वर्ष अगाडि वीर अस्पतालबाट काम चलाउका लागि शिक्षण अस्पताल सारिएको फरेन्सिक विभागले जसो तसो अहिले पनि काम चलाउकै रूपमा अस्तित्व धानिरहेको छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले आगामी दिनमा हवाई दुर्घटना हुन नदिन सरकारले विशेष सावधानी अपनाउन ध्यान दिने प्रतिबद्धता जनाउनु भएको छ। भौगोलिक अवस्था र मौसममा खराबीका कारण हवाई दुर्घटना हुने गरेको भए पनि यसलाई न्यूनीकरण गर्न सरकारले नयाँ नियम बनाएर अघि बढ्ने बताएको छ। उपप्रधानमन्त्री पोखरेलको यही भनाई आजको बाइट अफ the डेमा।
यो एउटा दुःखद घटना, मूल रूपमा जे घटना घट्यो त्यो त घट्यो, तर आउने दिनमा यस खालको कुराहरू नहुनु भन्ने विषयमा हामीले विशेष ध्यान दिनुपर्छ। त्यसको लागि पनि आयोग।
ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको अन्त्येष्टि पोखरामा गरिने भएको छ। काठमाडौँमा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्ने श्रद्धाञ्जलीपछि अधिकारीको शव पोखरा लगिनेछ। पोखरा पुर्याए लगतै अधिकारीको शव पोखरा प्रदर्शनी केन्द्रमा श्रद्धाञ्जलीका लागि राखिनेछ।
नयाँ बजार महेन्द्र पुलको बाटोबाट रानीपौवा हस्पिटल चोक हुँदै रामघाटमा पुर्याएर राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि गरिने जनाइएको छ। अधिकारीको सम्मान र अन्त्येष्टिका लागि नेकपा कास्की र गण्डकी प्रदेश सरकारको समन्वय भइरहेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। उच्च राजनीतिक छवि बनाएका मन्त्री रवीन्द्र अधिकारीले पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्रालय सम्हालेपछि केही सुधारका काम गरे। वाइडबडी विमान खरिदका क्रममा विवादमा तानिए पनि उनका धेरै काम प्रशंसनीय छन्। नेपालीको आशाको दियोका रूपमा रहेका अधिकारी अब रहेनन्, तर उनले गरेका काम नेपाली पर्यटन इतिहासमा कहिले मेटिने छैन। एक रिपोर्ट।
बुधबार ताप्लेजुङ र तेह्रथुमको सिमानामा भएको हेलिकप्टर दुर्घटनामा निधन भएका मन्त्री अधिकारीले पर्यटन मार्फत समृद्धि ल्याउने सपना धेरै बुनेका थिए। केही पूरा हुने चरणमा छन् त कति योजना सपनामा मात्र सीमित बनेको छ। उनलाई वाइट बडी विवादमा मुछिए पनि उनले सारेका योजना र फेरिएको कार्यशैलीले नागरिकको विश्वास बढेको थियो।
टिआइएको रिहाब एउटा मुख्य छ, त्यसपछि बुटिक एयरपोर्टको काम अर्को छ, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टको चाहिँ निर्माणमा जुन गति छ त्यो अर्को कुरा महत्त्वपूर्ण छ। भिजिट नेपाल 2020 को कन्सेप्ट र यसलाई चाहिँ साकार पार्ने काममा जुन काम भइरहेछ त्यो अर्को। भनेपछि हामी हेर्दाखेरि यो देख्छौँ र नेपालका चाहिँ विश्व सम्पदा सूचीका जुन उपत्यकाका विभिन्न क्षेत्रहरू छन् यी सबैको चाहिँ एकदम द्रुत गतिमा निर्माण गरेर ओपन भएका छन् सबै।
एक वर्षको अवधिमा मन्त्री अधिकारीले गरेका महत्त्वपूर्ण काम: भैरवा क्षेत्रीय विमानस्थलको काममा तीव्रता, प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा तीव्रता, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 22 घण्टा सञ्चालनमा, दुईवटा वाइडबडी जहाज रिसिभ, विमानस्थलमा कुर्सी फेर्नेदेखि शौचालय सफाईसम्मको माइक्रो म्यानेजमेन्टको काममा हस्तक्षेप, बुटिक विमानस्थल बनाउने कार्यमा संलग्न, 100 पर्यटकीय गन्तव्यको पहिचान, एक वर्षमा 11 लाख पर्यटक नेपाल भित्र्याउन सफल, सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा, 20 लाख पर्यटक भित्र्याउने लक्ष्य, नयाँ हवाई रुट कार्यान्वयन गर्न आइकाओमा निवेदन, बन्द रहेका राजविराज, दाङ, इलाम लगायतका क्षेत्रका विमानस्थल सञ्चालनमा, झापाको भद्रपुर सहित केही ठाउँबाट रात्रिकालीन उडानको थालनी, भूकम्पबाट ध्वस्त भएका सांस्कृतिक सम्पदा निर्माणमा जोड, फेक रेस्क्युमा हस्तक्षेप। कछुवा गतिमा रहेको भैरवा क्षेत्रीय विमानस्थलको 70% काम सम्पन्न भइसकेको छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा भएको रुख कटानको विषयलाई समेत मन्त्री अधिकारीले सहजै समाधान गरे। एयर ट्राफिक जामको समस्याले ग्रसित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री अधिकारीले विमानस्थल सञ्चालनको समय दैनिक 18 घण्टाबाट बढाएर 22 घण्टा पुर्याए। मन्त्री अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुर्सी फेर्नेदेखि शौचालय सफाईसम्मको माइक्रो म्यानेजमेन्टको काममा हस्तक्षेपसम्म गरे।
एभिएसन सेक्टर नभई टुरिज्मको डेभलप हुँदैन। त्यो हिसाबले एभिएसनलाई चाहिँ एकदम उ गर्नुपर्छ भने एयरपोर्ट र एभिएसनमा ठुलो फड्को मार्ने काम गर्नुभयो। लुम्बिनी एयरपोर्ट जस्तो चिजलाई चाहिँ 70%सम्म उसलाई यही उसमा अपरेसनमा ल्याउने खालको कुरा गर्नुभएको छ। 100वटा नयाँ गन्तव्यहरू पहिचान, त्यो एकदमै ठुलो भिजनरी काम हो। विकृति विसङ्गति हटाउनु भनेर रेस्क्यु जस्तो, फेक रेस्क्यु जस्तो चिजहरूलाई चाहिँ एड्रेस गर्ने कामहरू गर्नुभयो। भिजिट नेपाल 2020 जस्तो महत्त्वपूर्ण अभियान ल्याएर 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ अगाडि बढ्ने कामहरू गर्नुभयो।
2020 सम्ममा 20 लाख पर्यटक भित्राएर 20 लाखको केक काट्ने मन्त्री अधिकारीको सपना थियो, तर हेलिकप्टर दुर्घटनाले उनको सपना अधुरै रह्यो। उनी मन्त्री भएको एक वर्षमै 11 लाख पर्यटक नेपाल भित्रिए। यो इतिहासकै ठूलो संख्या हो। पर्यटन क्षेत्रमा सुधार ल्याउने मन्त्री अधिकारीको प्रयासलाई अब सरकारले पूरा गर्नुपर्नेछ, अनि मात्र अधिकारी प्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
मुलुकको समृद्धि र विकासका लागि बलियो दृष्टिकोण बोकेका युवा नेता थिए रवीन्द्र अधिकारी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतमा काम गरेका अधिकारीको निधनले एक आशालाग्दो युवाको अवसान भएको छ। अधिकारीको निधनले मुलुकलाई अपूरणीय क्षति पुगेको उनका समकक्षी मात्र होइनन्, विपक्षी दलका नेतासम्म बताउँछन्। एक रिपोर्ट।
अधिकारी आफ्नो दलमा मात्र होइन, उनको स्पष्ट दृष्टिकोण र अकाट्य तर्कका कारण विपक्षी दलका नेताहरू पनि उनीप्रति आकर्षित थिए। त्यसैले पनि उनले कास्कीबाट 2064 सालपछिका सबै निर्वाचनमा बाजी मारे। स्वतन्त्रता र प्रजातन्त्रका लागि पञ्चायतकालदेखि नै आन्दोलनमा होमिएका अधिकारीको निधनले मुलुकलाई अपूरणीय क्षति पुर्याएको 2062-63 को जनआन्दोलनमा सहकार्य गरेका काङ्ग्रेस नेता चन्द्र भण्डारी बताउँछन्। गुरुराज घिमिरे पनि उनको देशप्रतिको चिन्ताबाट प्रभावित भएको सम्झन्छन्।
नयाँ चाहिँ सोच र एउटा उन्नत चेतना भएको एउटा व्यक्तिलाई हामीले गुमाएका छौँ, हाम्रो नेपाली समाजले गुमाएको छ र हामी आज व्यथित छौँ उहाँको मृत्युबाट। हाम्रो पुस्तालाई नै निकै ठुलो क्षति भएको छ।
एउटा युवाको नाताले, एउटा जोसको नाताले, एउटा विचारको नाताले हामी सँगै काम गऱ्यौँ। हाम्रो मत फरक भए पनि हाम्रो मन र विचार नेपालमा प्रजातन्त्र ल्याउनका निम्ति, नेपालको समृद्धिका निम्ति र पार्टीहरूलाई अनुशासित र मर्यादित गराउनका निम्ति, भोलिको सुन्दर नेपालका निम्ति सोच्ने चिन्तन हामीहरूको एउटै थियो।
2064 सालको संविधान सभामा विभिन्न समितिमा रहेर योगदान पुर्याएका अधिकारी 2070 सालको निर्वाचनपछि विकास समितिको सभापति भए। 2074मा उनको पार्टी नेकपाले झण्डै 2/3 बहुमत प्राप्त गरेपछि प्रधानमन्त्री केपी ओलीले उनलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी सुम्पिएका थिए। मन्त्री भएपछि अधिकारीले विभिन्न विमानस्थल निर्माण र स्तरोन्नतिका लागि प्रयास जारी राखे। विद्यालय स्तरदेखि नै पार्टीका विभिन्न महत्त्वपूर्ण जिम्मेवारी सफलतापूर्वक निभाएका अधिकारीको निधन पत्याउनै गाह्रो रहेको नेकपाका नेताहरू बताउँछन्।
अनेक चुनौतीहरूले हुर्काएको एउटा तयार, परिपक्व, जिम्मेवार नेता हामीले गुमायौँ। त्यो हाम्रो मुलुकका लागि, मुलुकको राजनीतिका लागि, हाम्रो आन्दोलनका लागि, हाम्रो आफ्नै आन्दोलनका लागि एउटा ठुलो क्षति हो।
नेपालको पर्यटनलाई दोब्बर गर्ने एउटा लक्ष्यका साथ उहाँ अगाडि बढ्न लागिराख्नु भएको थियो। त्यस अर्थमा चाहिँ यो घटना, दुर्घटनाले स्वाभाविक रूपमा त्यो यात्रामा ठुलो क्षति पुगेको छ भन्ने मलाई लाग्छ। वास्तवमा अहिले चाहिँ अब नेपाल सरकारले एकजना चाहिँ सक्षम मन्त्री मात्रै गुमाएको छैन, भविष्यको एउटा सम्भावना बोकेको नेता पनि गुमाएको छ। त्यस अर्थमा चाहिँ पार्टी र सरकार दुवैले ठुलो क्षति बेहोर्नु परेको छ भन्ने मलाई लाग्छ।
विद्यार्थी आन्दोलनदेखि प्रतिगमन विरुद्धको आन्दोलनमा महत्त्वपूर्ण भूमिका निभाएका अधिकारी अनेरा सबैको केन्द्रीय अध्यक्ष हुँदै नेकपाका केन्द्रीय सदस्य बने। आशा लाग्दा युवा नेता अधिकारीको निधनले मुलुकलाई नै स्तब्ध बनाएको छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
पञ्चेश्वर बहुउद्देशीय आयोजनामा नेपाल र भारतबीच रहेका मुख्य विवादबारे छलफलका लागि बसेको विज्ञ समूहको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। भारतको बेवास्ताका कारण 17 महिनापछि बसेको बैठकमा पनि आयोजनाको क्षमता, पानीको बाँडफाँड, मुनाफा वितरण लगायतका विषयमा सहमति जुट्न नसकेको हो। बैठक हिजो र आज काठमाडौँमा बसेको थियो। ऊर्जा मन्त्रालयका प्रवक्ता प्रवीण राज अर्यालका अनुसार पानीको बाँडफाँड, उपयोग र मूल्य, आयोजनालाई दुई देशले गर्ने लगानी, विद्युत उत्पादन क्षमता, सिंचाई, बाढी नियन्त्रण लगायत मुद्दामा नेपालले अडान छाडेको छैन। भारतले पनि आफ्नै अडान दोहोर्याएको छ। 2052को महाकाली सन्धि अनुसार चाँदनी दोधारा क्षेत्रको सिंचाईका लागि भारतले 350 क्युसेक प्रति सेकेन्ड पानी उपलब्ध गराउनुपर्छ। बैठकमा नेपालले यो विषयलाई प्राथमिकताका साथ उठाएको थियो। सन्धि अनुसार नेपाल र भारतको सीमा बन्नुपर्ने आयोजनाको भारतीय डीपीआरमा शारदा नदीको पानीको बाँडफाँडको विषय विवादास्पद रहेको छ। यो विषयमा नेपालले यस पटकको बैठकमा पनि भारतीय पक्षको प्रस्तावमा सहमति जनाएन। महाकाली सन्धिमा 6 महिनाभित्रै पञ्चेश्वर बहुउद्देशीय परियोजनाको डीपीआर टुङ्गो लगाउने उल्लेख थियो, तर 24 वर्ष बित्दा पनि त्यसको टुङ्गो लाग्न सकेको छैन। यसपटक पनि विवाद नसुल्झिएपछि आयोजनाको भविष्य अझै अनिश्चित बनेको छ। हालसम्म समूहको 3वटा बैठक बसेका छन्। सन् 2017 को अगस्त र सेप्टेम्बरपछि बल्ल तेस्रो बैठक बसेको हो। काठमाडौँ उपत्यकाभित्र 12 वर्षपछि हिउँ परेको छ। राजधानी उपत्यकाको साखु, गोदावरी, भक्तपुरको दुवाकोट, चागुनारायणका बस्तीसम्म हिउँ परेको हो। यसअघि काठमाडौँ उपत्यकाभित्रै 2063 फागुन 2 गते हिउँ परेको थियो।
त्यतिबेला काठमाडौँका त्रिपुरेश्वर, न्यू रोड सहितका मुख्य भागमा नै हिउँ परेको थियो। त्यसअघि 2001 साल पुसमा काठमाडौँ उपत्यका भित्रै हिमपात भएको थियो। जाडो जान लागेको समयमा वर्षासँगै हिउँ परेपछि काठमाडौँ उपत्यकाको मौसम पनि चिसिएको छ। हिउँले उपत्यकाको चन्द्रागिरी, नागार्जुन, शिवपुरी क्षेत्रका डाँडाकाँडा सेतामे भएका छन्। बुधबारदेखि देशैभर वर्षा र हिमपात भएको थियो। पूर्वको ताप्लेजुङदेखि पश्चिमको बाजुरा र डडेलधुरासम्म पनि बाक्लो हिमपात भएको छ। मौसम विभागका अनुसार हिजोदेखि देशभर मौसम बदली भई पानी परिरहेको छ। पश्चिम वायुको प्रभावका कारण देशको मध्य, पश्चिम र पूर्वी भागमा हिमपात र वर्षा भएको हो। न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। फागुन 28 गतेदेखि सुरु हुने पाँचौं साफ महिला फुटबल च्याम्पियनसिपको तयारी पूरा भएको छ। तयारी सुरु भएको छ। प्रतियोगिताको दिन नजिकै जाँदा पूर्वाधार निर्माणलाई तीव्रता दिइएको हो। हालसम्म करिब 90% पूर्वाधार कार्यहरू सम्पन्न भइसकेको अखिल नेपाल फुटबल महासंघले जनाएको छ। प्रतियोगिताका लागि भौतिक पूर्वाधार निर्माण कार्य र खेलाडी हिँड्ने बाटो निर्माणको जिम्मा विराटनगर महानगरपालिकाले लिएको थियो। तर खेल सुरु हुनु 5 दिन अघि आउने दक्षिण एसियाली फुटबल महासंघको टोलीलाई भौतिक पूर्वाधार देखाउनु पर्ने भएकाले हतार हतारमा कमसल सडक निर्माण भइरहेको छ। अब इन्टरनेसनल न्युज। बुधबार पक्राउ परेका भारतीय वायुसेनाका चालक अभिनन्दन वर्धमानलाई पाकिस्तानले रिहा गर्ने भएको छ। दुई मुलुक बीचको तनाव शान्तिपूर्ण ढंगले समाधान गर्नुपर्ने भन्दै चालक अभिनन्दनलाई पाकिस्तानले रिहाई गर्ने भएको हो। पाकिस्तानको संसदमा प्रधानमन्त्री इमरान खानले विमान चालकलाई बन्दी बनाउनुको कुनै अर्थ नरहेको भन्दै शुक्रबार रिहाई गर्ने घोषणा गरेका थिए। यता संसदबाटै पाकिस्तानी प्रधानमन्त्री इमरानले भारतसँग वार्ताको आह्वान समेत गरेका छन्। उनले विवेकको प्रयोग गर्न आवश्यक रहेको भन्दै दुवै मुलुकसँग रहेका हतियारलाई ध्यानमा राखी कसैले भूल गरे त्यो आफू वा भारतीय प्रधानमन्त्रीको नियन्त्रण बाहिर जाने पुनः दोहोर्याएका छन्। पुलवामा आफ्ना सुरक्षाकर्मीमाथि भएको आत्मघाती आक्रमणपछि भारतले पाकिस्तानमा रहेका लडाकुहरूको शिविर हवाई आक्रमण सुरु गरेको थियो। त्यसयता दुई मुलुकबीच तनाव चुलिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तथा उत्तर कोरियाली नेता किम जोङ उन बीचको शिखर वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। व्हाइट हाउसले विज्ञप्ति जारी गर्दै दोस्रो पटकको शिखर वार्तामा कुनै सहमति हुन नसकेको पुष्टि गरेको हो। व्हाइट हाउसकी प्रवक्ता स्यारा स्यान्डर्सले दुवै पक्षका टोली भविष्यमा थप बैठकका लागि भने आशावादी बनेको उल्लेख गरेकी छिन्। यो वार्तामा परमाणु निशस्त्रीकरण सम्बन्धी कुनै किसिमको सहमति हुने केही आशा गरिएको थियो। वार्तामा आफ्नो उपस्थितिले उत्तर कोरिया परमाणु निशस्त्रीकरणका लागि तयार रहेको संकेत गर्ने किमले नै भनेका थिए। उनले वार्ता सफल बनाउनका लागि कुनै आफू भियतनाम आएको सञ्चारकर्मीलाई बताएका छन्। वासिङटनले यसअघि उत्तर कोरियाले एकपक्षीय रूपमा परमाणु अस्त्र त्यागेपछि मात्रै आर्थिक प्रतिबन्ध खुकुलो पार्न सकिने बताएको थियो। तर उत्तर कोरियाले भने अमेरिकी शर्त अस्वीकार गर्दै आएको छ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पर्यटन मन्त्री सहित हेलिकप्टर दुर्घटनामा मृत्यु भएका सबैको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टमका लागि समय लागेपछि श्रद्धाञ्जली अर्पणको कार्यक्रम स्थगित।
एक दुईजनाको छुट्टै गर्न नमिल्ने भएको हुनाले यसलाई समय लाग्छ।
पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा रवीन्द्र अधिकारीले थालेका थिए 14 सुधारका काम। विभिन्न विमानस्थल सञ्चालन र निर्माणमा महत्त्वपूर्ण योगदान।
भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टको चाहिँ निर्माणमा जुन गति छ त्यो अर्को कुरा।
पञ्चेश्वर बहुउद्देशीय आयोजनामा नेपाल र भारत बीच जुटेन सहमति। आयोजनाको क्षमता, पानीको बाँडफाँड लगायतका विषयमा बैठक निष्कर्षविहीन।
उपत्यका सहित देशको मध्य भागको विभिन्न स्थानमा वर्षा र हिमपात। अपराह्नबाट उपत्यकाको मौसममा सुधार आउने।
भारतीय वायुसेनाका चालक अभिनन्दन वर्धमानलाई रिहा गर्ने पाकिस्तानी प्रधानमन्त्रीको घोषणा। पाकिस्तानी प्रधानमन्त्री इमरान र मोदीबीच टेलिफोन संवाद हुन सक्ने।
र अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम बीचको शिखर वार्ता बिना निष्कर्ष टुङ्गियो। भविष्यमा बैठकलाई निरन्तरता दिन दुवै पक्ष आशावादी।
टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।